म जाँदैछु रत्नौलेसम्म। बाटो चाहिँ एकदम खतम है गाइस, हेर्नु होला कस्तो छ बाटो। सो भाइले लिनको लागि
होइन बिस्कुटहरू।
यतिखेर यो नुनथलाको बाटो हो, तामसालिङ गाउँको तिनजुरे फेरि मुनिको बाटो निकै अप्ठ्यारो बगरै बगर भएको होइन। सफा गरौँ भनेर नै सफा गरेर पनि नसक्ने एकदमै अप्ठ्यारो बाटो हो होइन। लास्टै नै गाह्रो हुन्छ यो बाटो चलाउन, कहिले छेउै छेउ एउटा हुन्छ। सो गाइस होइन, यहाँ चलाउने चाहिँ एकदमै निकै जान्नुपर्ने हुन्छ होइन। लास्टै अप्ठ्यारो छ क्या यस्तो ठाउँमा कुदाउनलाई, गाह्रो गाह्रै पर्छ। सो
पानी नपर्दाखेरि पानी पऱ्यो भने त लगभग बाइकै ननिकाल्नु भयो, यहाँतिर कुदाउँदै नकुदाउने नकुदाउँ जस्तो लाग्छ है। के गर्नु अब, गाई यस्तो छ यतिखेर। फेरि फेरि निकै नै रमाइलो, बस्ती बढेको रहेछ, एकदम घरहरू बढेको छ, निकै झिलिमिली देखिन्छ यतिखेर। तपाईँहरू पनि देख्न सक्नुहुनेछ। रत्नौले रत्नौले एकदम सबै हेर्नु नि। के यो क्यामेराको सामानहरू, तेल छ, सामान छ, ठिक छ। सबै रिलिज भर्खर गरेको हिजो।
यहाँको चाहिँ निकै बगरै बगर ढुङ्गा छ, यो साइडमा भिड छ यहाँदेखि। अनि यतिखेर भाइ पनि आइसकेको छ। सो अब भाइले लिन आएको। कस्तो लाग्छ तपाईँहरूलाई यस्तो ठाउँमा कुदाउँदाखेरि होइन? हामीलाई चाहिँ लास्टै रमाइलो लाग्छ है। यतिखेर म पाँच पोखरी तिनजुरे भनेर तपाईँहरूले गुराँसकै राजधानी भनेर चिन्ने ठाउँमा छु। एकदमै अप्ठ्यारो छ बाटो, छेउै छेउ कुदाउनु पर्ने हुन्छ। यहाँनिर तपाईँको डाँडा निस्किन आँटे, यहाँ नजिकै हो, यो पल्लो छेउको डाँडा हो। सो गाइज फुल भिडियो हेर्नु होला।
होइन, भाइले बोलाएको थियो बसन्तपुरदेखि, अनि म यहाँ लिन आएको। सो आउँदा आउँदै बाटोमा चेकिङ पनि भयो होइन, तर मसँग चाहिँ अलरेडी सबै ठिक छ होइन, नपुग्यो भए चाहिँ निकै समस्या भएको थियो। हामी रत्नौलेसम्म जानेछौँ। यहाँदेखि तपाईँहरूलाई देखाउँदै देखाउँदै जानेछु। यो लाइनमा तपाईँ खस्नुभयो भने चाहिँ एकैचोटि केही पनि भेट्नुहुन्न तपाईँले मान्छेको होइन, बाइक त झन् कुरो नगरौँ। यति तल यो गुराँसको राजधानी भनेर चिनिन्छ यहाँ,
यो सब तपाईँहरूले देखिराख्नुहुन्छ नि, सब गुराँसै गुराँस हो क्या यो।
एकदमै गुराँस फुल्ने गर्छ यहाँनिर। अनि तपाईँ गुराँस फुलेपछि आउनु होला यसो घुम्नलाई। यहाँ पर्यटक क्षेत्र एकदमै राम्रो छ घुम्नको लागि।
पाथिभरा
पाथिभरा ती पाथिभरा पनि। Hello guys, welcome to the my vlog. आज हामी तिनजुरेको मन्दिरमा जाँदैछौँ। एकदमै रमाइलो भइरहेछ, घाम लागिरहेछ यो साइडबाट है।
यतिखेर म तिनजुरे पाथिभरा मुनि जाने बाटोमा छु। रत्नौले भन्छ यो ठाउँलाई खासमा। अनि हामी यहाँ गुरबिसे पनि भन्न सक्छौँ। यहाँ भिड छ, यता ठुलो ठुलो भिड छ, हेर्न सकिन्छ। यतिखेर हामी माथि तिनजुरेको मन्दिरमा जाँदैछौँ, हेर्नु होला फुल भिडियो।
राम्रै आउँछ नि होइन? के के राख्नुभएको छ तपाईँले भेट्ने यहाँ चाहिँ? त्यो देखाइदिनु। कति पर्छ यसलाई पर्न चाहिँ? 20 रुपियाँ मुठा। यो मन्दिरको
मन्दिरको यो मालाहरू
मालाहरू होइन चढाउने। ल ठिक छ।
पुजारी गुरुको घर है।
घर गुरु अरे यहाँ पुजारी अङ्कलको, के सुवेदी अङ्कल भन्नुहुन्छ नि तपाईँको नाम?
मेरो दिलबहादुर सुवेदी।
दिलबहादुर सुवेदी रत्नौलेमा। हामी आज यसो घुम्न आएको थियौँ। तिनजुरे यहाँ पाथिभराको नाम चाहिँ के छ? तिनजुरे पाथिभरा। यतिखेर हामी रत्नौलेमा छौँ, पाथिभरा जान आँटेको। यसो हेर्नु होला, अहिले कति 3 बजिसक्यो होला होइन। यतिखेर
फाइनली गाइज है, हामी चाहिँ पाथिभराको साइडमा चढिरहेको छौँ है गाइज। चढ्दैछु हामी सिँढीमा। फर्काउनु 5 मिनट जस्तो लाग्ने रहेछ उकालो उकालो जाँदाखेरि। तिनजुरे पाथिभरा अरे है, पाथिभराको नाम चाहिँ तेर्चुम साइड है यो चाहिँ गाइज। दर्शन गर्नुभएकोमा धन्यवाद। हेर्न सक्नुहुन्छ यो के हो यो जाने बाटो। अनि यहाँ पारि चाहिँ जङ्गल, तिनजुरे मिल्के जलजले जङ्गल भन्छ यहाँ साइडलाई चाहिँ। हामी हिँड्दैछौँ उकालो सिँढी सिँढी चढ्दै। यहाँ निर्माण त निकै भइसकेछ त यार, हामी अस्ति आउँदा त सिँढी मात्रै थियो। हुडी
यतिखेर म तिनजुरे पाथिभरा मन्दिर जाँदैछु। यतिखेर निकै राम्रो निर्माण भइसकेको छ बाटोहरू। पुरानो बाटो अहिलेको नयाँ बाटो एकदमै राम्रो छ।
पुरानो बाटो हटाइदिएर नयाँ बनिसकेको छ बाटो चाहिँ।
यहाँदेखि हेर्दाखेरि तल पुगिन्छ होइन, लास्टै गाह्रो छ यता उभो चढ्नलाई। अहिले आउने सिँढी हो। यहाँ डस्टबिन फोहोर फ्याँक्ने ठाउँ। यतिर अहिले यहाँ देवी मन्दिरहरू होला, के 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 छ होइन, यो थाहा छैन हामीलाई पनि। सो आऊ है केटा, क्यामेरा भाइ यस्तो छ, क्यामेरा हान्दै हिँड्दैछ। लगभग लगभग पुग्न आँट्यौँ, लास्टै सास बढिरहेको छ है। सो गाइज फुल भिडियो हेर्नु होला। आजको मन्दिर तिनजुरे मन्दिर देखाउँदैछु। सो यहाँदेखि हेर्नु होला, बफे क्या दामी देखिरहेको छ यार। ओ my God, सिँढीहरू पनि एकदमै राम्रो बनाएको है, पार्टी बस्ने ठाउँ। अनि यो टावर अहिले यतातिर माथि एनटिसीको टावर होला, त्यहाँनिर चालु भएको छैन। म जाँदैछौँ, यति गाह्रो भइरहेछ। Oh my God. So, see there. घन्टी पनि है, मान्छे बनिएको है यो। सो नाग पनि छ है, सिधर सिधर यो मान्छे छ, यो गणेश हो कि काली माता हो कि है चिनिन होइन।
यो चाहिँ
यहाँदेखि चाहिँ के गर्दै बस्छु घरमा भनेर हिँडेको है, टाइम पास हो आजको। सो गाइज त्यतिखेर यहाँको गेट हुने ठाउँमा आइपुग्यौँ हामी। निकै रमाइलो लागिरहेछ आजको यहाँको भ्यू। गेटमा एकदम ताला लगाएको। यतिखेर मन्दिर यस्तो भइसकेको छ है, नआएको धेरै भइसकेको थियो। यहाँ अहिले गणेशजीको फोटो पनि छ है। सो भन्दैछ यस्तो दामी बनाएको छ है। आज हामी यसै घुम्नको लागि आएको हो, जस रमाइलो लाग्यो। यतातिर जङ्गल है, चोर पनि लाग्न सक्छ, ल यो पैसा बोकेर चाहिँ नआउनु होला होइन, यो साइडमा निकै चोर पनि लाग्न सक्छ, एकदमै ठुलो जङ्गल छ, एक दुईजना नआउनु होला। आज हामी दाजुभाइ छौँ, एकदमै क्यामेरा। ल भाइ के छ? ठिक छ ठिक छ। हेलो हेलो आज चाहिँ होइन यतिखेर हामी फर्किन लाग्यौँ माथि मन्दिरबाट।
हेलो
अनि परेको परेको गर्छ बेला बेला। यस्तो छ, यो भिड छ है, हामी यो भिडमा चाहिँ निकै गाह्रो हुन्छ हिँड्नलाई। सो चिप्लिन्छ भनेर यहाँ बारहरू पनि लगाइदिएको छ, एकदम होसियार गरेर हिँड्नु होला होइन, आफू पनि हिँड्नै पऱ्यो। सो अहिले यो मन्दिर छोडेर हामी निकै तल डाँडामा जाँदैछौँ। आज आएको नै किन भन्दाखेरि तपाईँहरूलाई यहाँको मन्दिर देखाउनको लागि आएको। सो आएर देखाउनु भएन भनेर नभन्नु होला, यही हो हामी यहाँसम्मको लागि आएको। अनि यो भिडियोलाई हेर्दै गर्नु होला, यस्तै नयाँ नयाँ भिडियो हाल्नेछु, लाइक कमेन्ट सेयर गर्नु होला। यतिखेर हामी तल डाँडामा जाँदैछौँ। यहाँको निकै रमाइलो हेर्दाखेरि